नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल PBTK Pokhara भाषा तालिम केन्द्र प्रालीबाट तपाईहरूले कोरियन भाषाका विभिन्न किसिमका कक्षाहरू हेर्दै आइरहनु भएको छ र हाम्रो पोखरा भाषा तालिम केन्द्र पोखराको चिप्लेढुङ्गा पुरानो पन्थी गल्लीमा रहेको छ र तपाईहरूले कोरियन भाषा सम्बन्धी साथै नयाँ कक्षाको लागि बुझ्नको लागि 9856084564, 9814107725 र 9856081084 मा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। र आज मैले विशेष गरी बेसिकदेखि लिएर इपिएसको एक्जामको लागि अति नै आवश्यक हुने कुरा, साथै टेक्स्ट बुकको मिनिङ युनिट 1 देखि 5 सम्मका मिनिङहरूलाई जान्नुभयो भने तपाईहरूलाई बुकको लागि एकदम सहज हुनेछ, त्यो पाठहरू पढ्दा निकै सहज हुनेछ। त्यही भएर मैले 1 देखि 5 सम्म जान्नै पर्ने मिनिङहरूलाई यहाँ टिपोट गरेर लिएर आएको छु। तपाईले कपी र पेन लिएर बस्नुहोला। अब मैले यहाँबाट एउटा एउटा मिनिङहरू भन्ने छु। जस्तै खासु भन्छ। खासु भनेको के हो त? गायक हो अथवा गायिका, गायक गायिका दुईटै हुने कुरा भयो, गायक अथवा गायिका। खासु गायक गायिका। खादा जानु, खायो जान्छ जान्छु, खाप भन्यो भने के हो त? मूल्य भन्ने कुरा भयो। त्यसै गरी खत छ। खत भनेको के हो त? कुनै पनि कुरा अथवा चिज भयो, चिज अथवा कुरालाई खत भन्छ। खत्ता, खत्ता भन्यो भने के हो त? हिँड्नु, हिँड्नु भनेको के हो त? खत्ता। यहीबाट इन्फर्मल अनुसार दबाट रमा परिवर्तन भएर खरयो भन्यो भने के हुन्छ त? हिँड्नु, हिँड्नुबाट के हुने भयो त? हिँड्छु, हिँड्छु अथवा हिँड्छ, हिँड्छ, हिँड्छन्, हिँड्छिन्, हिँड्नुहुन्छ, सामान्य वर्तमानकालमा हुने भयो। खाङआजी भनेर भन्छ। खाङआजी भनेको के हो त? कुकुरको छाउरालाई खाङआजी भनेर भन्छ, कुकुरको छाउरा हो खाङआजी भनेको, मिनिङ टिप्नु होला। त्यसै गरी खोरी, खोरी भन्यो भने के हो त? कुनै पनि अङ्कुशो के, हुक अङ्कुशो यस्तो अल्झाउने हुन्छ नि, हो त्यो हुक अथवा अङ्कुशो भन्ने कुरा भयो। अथवा हुक भनेको एउटा उच्च चाहना, कुनै पनि कुराको उच्च चाहना, उच्च इच्छा भन्ने कुरा पनि मिनिङ दिन्छ यसले, उच्च चाहना अथवा उच्च अलिकति इच्छा आकाङ्क्षा भन्ने कुरा भयो। त्यसै गरी खोरुदा भन्यो भने कुनै कुरा रोज्नु, रोज्नु अथवा छान्नु, छान्नु भन्ने कुरा छ। यसैमा भिएसटीमा सिप्सियो र उसिप्सियो लगाएर के राखिएको छ त? खोरु सिप्सियो भनेको छान्नुहोस्, चोइस गर्नुहोस्, रोज्नुहोस् भनेको छ, छान्नुहोस् भनेर भनेको छ। खाजी भन्छ। खाजी, खाजी भने के हो त? प्रकार अथवा भेन्टा, कुनै पनि चिजको विभिन्न प्रकारहरू, प्रकार अथवा खानेकुराको त्यो तरकारीको भेन्टालाई चाहिँ खाजी भनेर भन्ने भयो। जस्तै यरगाजी भन्यो भने विभिन्न प्रकारका भन्ने कुरा हुन्छ। त्यसै गरी खिजा, खिजा भनेको के हो त? पत्रकार, पत्रकार भनेको के हो? खिजा भयो। खिजा भन्यो भने पत्रकार भयो। खिछा, खिछा भन्यो भने रेल हो, रेल, खिछा। त्यसै गरी खुल्छा भनेर भन्छ। खुल्छा भनेको के हो त? अक्षर, अक्षर भनेको हो खुल्छा अथवा उच्च खुल्जा हुने भयो उच्चारण बिचमा आउँदा खुल्जा अक्षर भयो। खिबोन भनेर भन्छ। खिबोन भनेको बेसिक, बेसिक, बेसिक आधारभूत भनेर भन्ने भयो, आधारभूत, बेसिक, सुरुमा नभई नहुने खिबोन भनेको बेसिक आधारभूत। त्यसै गरी ख्योसिल, ख्योसिल भनेको के हो त? कक्षा भइहाल्यो। र खोङछेक, खोङछेक भन्यो भने नोटबुक, नोटबुक हो। खोङछेक भनेको के हो त? नोटबुक, नोट कपी भनेर हुने भयो। यसरी डायरी भन्न पनि सकियो एउटा।
त्यसै गरी खत भन्यो भने के हो त? कुरा अथवा चिजबिजहरू, सामानहरू भनेको इगत यो चिज, खुगत त्यो चिज, छगत ऊ त्यो चिज भनेर पढेको हो। खत भन्यो भने कुरा चिज। खोत भन्यो भने कुनै स्थान अथवा ठाउँ, लोकेसन भनेको खोत ठाउँ भइहाल्यो। त्यसै गरी खैन्छान आयो भनेको यो खैन्छान्था ठिकै हुनु भन्नेबाट क्रियापदबाट खैन्छान आयो ठिकै छ भनेर हुने भयो। खैन्छान आयो ठिकै छ, ठिकै छ। खैन्छान सुम्निदा भनेको पनि के हो? ठिकै छ भनेर फर्मलमा, खैन्छान आयो भनेको इन्फर्मलमा। यो दुईटाको क्रियापद के हो त? खैन्छान्था। खैन्छान्था भनेको के हो त? ठिकै हुनु हो, ठिकै हुनु, ठिकै हुनुबाट ठिकै छ भनेर फर्मल र इन्फर्मलमा टुङ्ग्याइयो। त्यसै गरी खुइतुरामी, खुइतुरामी, खुइतुरामी भनेको के हो त? खुइतुरामी भनेको एउटा फट्याङ्ग्रा हो क्या, फट्याङ्ग्रा, किरा फट्याङ्ग्रा भन्छ नि, कानमा त्यो कराउने चाहिँ त्यो किराहरू भयो, किरा। त्यसै गरी फट्याङ्ग्रालाई पनि भन्ने भयो। खुइतुरामी भन्यो भने फट्याङ्ग्रा, फट्याङ्ग्रा हुने भयो। मिनिङ टिप्नु होला। ल, त्यसपछि कादा भन्छ। कादा भनेको के हो त? कुनै पनि चिजहरूको भुत्ला छोड्याउनु, भुत्ल्याउनु भनेको हो। जस्तै मकैको हो भने कसैले भुत्ला छोड्याउनु भनेर भन्ला, कोहीले भुत्ल्याउनु, भुत्ल्याउनु भन्ने हुने भयो। अथवा कसैले चाहिँ भुत्ला निकाल्नु, निकाल्नु, जस्तै स्याउहरूको हो भने तास्नु, तास्नु भनेर पनि हुन्छ। त्यो भुत्लाहरू निकाल्नु, भुत्लाउनु। कसैले कोट्याउनु पनि भन्न सकिने भयो, कोट्याउनु पनि भन्न सकिने भयो। र यसैलाई इन्फर्मलमा आयो अयो ययो लगाएर कायो भन्यो भने के हो त? यसैको भुत्ल्याउँछ, भुत्ल्याउँछु, भुत्ल्याउँछन् अथवा कोट्याउँछु, तास्छु भनेर भनेको हुने भयो। तास्छु, तास्छु भन्दा पनि तास्छु हुन्छ अथवा भुत्ल्याउँछु, भुत्ल्याउँछु, कोट्याउँछु भन्ने हुने भयो। त्यसै गरी काछी, काछी है, काछी, काछी भन्यो भने के हो त? लामपुच्छ्रे चरा, लामपुच्छ्रे चरा, लामपुच्छ्रे चरा, लामपुच्छ्रे चरालाई काछी भन्छ। कुदा भन्यो भने निभाउनु, अफ गर्नु, निभाउनु, कुनै पनि कुरा चाहिँ के गर्नु, निभाउनु, अफ गर्नु भन्ने कुरा भयो। अफ गर्नु, निभाउनु, बन्द गर्नु भन्ने जस्तो कुरा भयो, स्विचहरू। त्यसै गरी यहीबाट कयो इन्फर्मलमा उ हटाएर अ थपेर यो थपियो, कयो भन्यो भने निभाउँछु, अफ गर्छु, निभाउँछु, अफ गर्छु, अफ गर्छु, गर्छ, गर्छन्, गर्छिन्, गर्नुहुन्छ भन्ने कुरा भयो। त्यसै गरी खेसिदा भनेको रहनु, रहनु अथवा त्यहीँ हुनु, बस्नु भन्ने कुरा भयो। बस्नु, बसोबास गर्नु भनेको हो। र यो चाहिँ इत्ता, इत्ता, इत्ता भनेको हुनु हो। यसैको हनोरिफिक वर्ड उच्च आधारमा खेसिदा भनेर भने नि भइयो। भने अर्को चाहिँ साल्दा भन्ने पनि हुने भयो। साल्दा भन्यो भने बसोबास गर्नु, बसोबास गर्नु हुने भयो साल्दा भनेको। कोत, दुईटा ग ग मिलेर क, कोत भनेको के हो त? फाच्छिममा छ आयो, फुल भयो, कोत भनेको फुल भयो। काक्ता, काक्ता भन्यो भने के हो त? काट्नु, काट्नु, काट्नु अथवा ताछ्नु, तास्नु। र यदि मूल्य हो भने घटाउनु, घटाउनु, मूल्य घटाउनु। मानी फिसायो काक्का जुसेयो भनेर भन्ने पाठ छ। मूल्य धेरै महँगो भयो, अलिकति घटाइदिनुहोस् प्राइस भन्ने कुरा हुन्छ।
हो। यहीबाट चाहिँ यो दालाई काटेर काक्कायो भन्ने भयो इन्फर्मलमा। काट्छु, तास्छु, घटाउँछु, मूल्य घटाउँछु, घटाउँछन्, घटाउँछिन्, घटाउनुहुन्छ। कुनै कुरा काट्नु हो भने काट्छु अथवा तास्छु, नछ, नछु, नछन्, नछिन्, नुहुन्छ भन्ने कुरा भयो। हामीले फर्मल इन्फर्मल ल्याङ्ग्वेज सबै पढिसकेका छौँ। नुन, नुन भनेको के हो त? आँखा, एउटा आँखा हो, एउटा हिउँ हो। हिउँलाई पनि नुन भनिने भयो, आँखालाई नि नुन। नोरे भन्यो भने के हो त? सङ्गीत अथवा गीत हुने भयो। अर्को चाहिँ उमाक भनेर भन्छ है, उमाक। उमाक भनेको पनि के हो त? सङ्गीत अथवा गीत भन्ने कुरा हुन्छ। नोरे भन्यो भने नोरे, अनि उमाक भनेको फिस्सु तानमाल, समानार्थी किसिमका शब्दहरू हुन् यिनीहरू। त्यसै गरी नेमो, नेमो भन्यो भने के हो त? वर्गकार, वर्गकार पुरै कुना मिलेको यस्तो चारपाटे छ भने के हुने भयो त? वर्गकार भयो। नेमो, नेमो भनेको वर्गकार भइहाल्यो। त्यसै गरी नल्दा, नल्दा भनेको के हो त? एकदम फराकिलो हुनु, फराकिलो हुनु। नल्दा, नल्दा भनेको के हो त? फराकिलो हुनु, एकदम चौडा हुनु भन्ने कुरा भयो। चौडा हुनु, फराकिलो हुनु, चौडा हुनु, फराकिलो हुनु। त्यसै गरी अर्को रहेको छ नक। ग र स आयो भने के गर्ने त? अगाडिको उच्चारण गर्ने। त्यो बेलामा के हुने भयो? नक हुने भयो। नक, नक भनेको के हो त? आत्मा, कुनै पनि मानिसको आत्मा, मनमा भएको कुरा आत्मामा भन्ने कुरा भयो, आत्मा हो। नक भन्यो भने आत्मा। त्यसै गरी थोरी, थोरी भन्यो भने के हो त? दलिन। अब पुरानो पुरानो घरतिर चाहिँ गाउँतिर दलिन हो, आजभोलि चाहिँ बिम, घरको चाहिँ बिम, दलिन अथवा बिम मेन दलिन अथवा बिम भयो। त्यसै गरी थारी, थारी भन्यो भने के हो त? एउटा पुल हो, एउटा खुट्टा, पुल अथवा खुट्टा हो जसलाई थारी भनेर भनिन्छ। त्यसै गरी थाक, र र ग आयो भने पछाडिको ग को उच्चारण मात्र गर्ने, ग पश्चिममा जाँदा क, थाक हुने भयो। यसरी थाक, थाक भनेको के हो त? कुखुरा, कुखुरा, कुखुरालाई थाक भनिन्छ। थाल्यक, लको लगत्तै ल आउँदा लल्ल हुने भयो उच्चारण। था आदि ल, ल र य ल्य, ग तल जाँदा क को आधा, थाल्यक भन्यो भने क्यालेन्डर, क्यालेन्डर भित्तेपात्रो, भित्तेपात्रोलाई थाल्यक भनेर भनिन्छ, थाल्यक। ल त्यसै गरी थुत्ता, दको लगत्तै द नै आयो भने के हुन्छ त? त हुन्छ उच्चारण। ए थु त ता, थुत्ता हुने भयो। थुत्ता भन्यो भने सुन्नु, गीतहरू सुन्नु, जस्तै नोरेरल थुत्ता, उमागल थुत्ता, गीत सङ्गीत सुन्नु। दबाट रमा परिवर्तन हुने भयो स्वर आउने बित्तिकै। यो सेयो उसेयो नुहोस् भनेको हो। थुरु सेयो उच्चारण दबाट यो रमा आएको, र फेरि माथि नो साउन्डमा गएर खप्टिएर रु हुने भयो। थुरु सेयो भनेको सुन्नुहोस् भनेर हुन्छ है त। सुन्नुहोस्, थुरु सेयो सुन्नुहोस्। थप्ता, यसको पनि उच्चारण के हुने भयो त? थप्ता, थप्ता हुने भयो। थप्ता भन्यो भने के हो त? ढाक्नु अथवा छोप्नु, ढाक्नु, छोप्नु, छोप्नु, कुनै कुरा छोप्नु ढाक्नुलाई थप्ता भनेर भनिन्छ। अथवा किताब हो भने चाहिँ बन्द गर्नु, बन्द गर्नु भन्ने कुरा हुने भयो। त्यहीबाट सेयो उसेयो लाएर उसेयो लायो, यसमा चाहिँ थफु सेयो, किताब चाहिँ जस्तै बन्द गर्नुहोस्, छेगुल थफु सेयो, किताब बन्द गर्नुहोस् भन्ने कुरा हुन्छ। बन्द गर्नुहोस् भनेर भन्ने भयो, बन्द गर्नुहोस्, थफु सेयो। त्यसै गरी ता पछ्याउनु, पछि पछि भन्नु। यहीबाट तारा हादाबाट तारा हासेयो लायो यसमा, र तारा हासेयो भन्यो भने पछ्याउनुहोस्, पछि पछि भन्नुहोस् भनेर भन्ने कुरा हुने भयो। पछ्याउनुहोस्, पछि पछि भन्नुहोस् भनेर भन्ने कुरा भयो। त्यसै गरी मूल, मूल भनेको के हो त? पानी भयो, पानी। र मुन, मुन भनेको के हो त? ढोका, ढोकालाई मुन भन्ने भयो। अर्को सजिलो शब्द सुल भयो। सुल भन्यो भने फेरि रक्सी हुने भयो। सुल भनेको व्याकरण भयो। जस्तो फप मात्रै भन्यो भने के हो त? कानुन भन्ने हुन्छ। फप भनेको चाहिँ कानुन हुन्छ भने मुनफप भन्यो भने व्याकरण हुने भयो, ग्रामर हुने भयो। त्यसै गरी मुनबब जगुरो भनेर भन्छ। मुनबब जगुरो अलिकति व्याकरणीय रूपमा, व्याकरणीय रूपमा यो जग भनेको रूपमा भन्ने हुन्छ, जगुरो व्याकरणीय रूपमा भन्ने भयो। मोजा, मोजा भन्यो भने के हो त? टोपी। त्यसै गरी मोक, मोक ग र स आयो भने फाच्छिमसँगै अगाडिको फाच्छिमको ग को मात्र उच्चारण हुन्छ, क के हुने भयो? मोक हुने भयो। मोक भन्यो भने के हो त? आफ्नो कुनै पनि भाग अथवा आफ्नो पाउनुपर्ने हिस्सा, हिस्सा हुने भयो, भाग अथवा हिस्सा हुने भयो मोक भनेको। अर्को चाहिँ यत्तिकै ग मोक भन्यो भने चाहिँ घाँटी, नेक, घाँटी हुने भयो। यो खालको चाहिँ मोक भनेको घाँटी हुने भयो। त्यसै गरी मरी, मरी भन्यो भने के हुने भयो त? टाउको, कपाल अथवा दिमाग, दिमागलाई पनि के हुने भयो? मरी भन्ने कुरा हुने भयो। जस्तै मरिरल चाल्दा भन्यो भने कपाल काट्नु, मरी अप्स भन्यो भने दिमाग छैन। त्यसै गरी मरिरल आफुदा भन्यो भने टाउको दुख्नु भनेर भन्न सकिने भयो। फरक फरक सिचुएसन अनुसार अर्थ लाग्ने भयो। त्यसै गरी माल, माल भन्यो भने एउटा भाषा हुने भयो, अर्को कुरा हुने भयो भने अर्को घोडा, घोडालाई पनि माल भनेर भन्ने भयो। त्यसै गरी मारी, मारी भन्यो भने के हो त? जनावर तथा पशुपक्षीहरू एउटा गणना गर्ने एकाइ, गणना गर्ने एउटा इकाइ हो। जस्तै सेङसन हानमारी छुसेयो, माछा एउटा दिनुहोस्, अथवा थाक थुमारी छुस्यायो, कुखुरा दुईटा दिनुहोस्, सो सेमारी इसुमनिदा, गाई तिनवटा छन् भनेर यसरी मारी भन्यो भने कुनै जनावर तथा पशु पक्षीहरूलाई गणना गर्ने किसिमको एकाइ हो। मोरे, मोरे भन्यो भने के हो त? बालुवा, बालुवा हो। बालुवा, बालुवालाई मोरे भनेर भनिने भइयो। त्यसै गरी मोरे, यो खालको मोरे चाहिँ के हुने भयो त? पर्सी भन्ने हुन्छ, पर्सी। मेउ, मेउ है, मेउ भन्यो भने के हो त? ज्यादै अथवा धेरै, एकदमै भन्ने हुन्छ। मेउ, मेउ भन्यो भने ज्यादै अथवा के हुने भयो त? धेरै भन्ने पनि जस्तो अर्थ लाग्छ। मेउ ज्यादै अथवा धेरै भन्ने कुरा भयो। त्यसै गरी मोउम भनेर भन्छ। मोउम भनेको के हो त? बेसिक स्वर वर्णहरू हो। स्वर वर्णहरू, स्वर वर्ण भवेल्सहरूलाई मोउम भनेर भन्छ। मोरुदा, मोरुदा भनेको कुनै कुरा थाहा नहुनु, जानकारी नहुनु। मोरुदा भन्यो भने थाहा नहुनु, थाहा नहुनु, आफूले नजान्नु, जानकारी नहुनु भन्ने कुरा भयो। र त्यही मोरुदामा भिएसटी प्लस गेत भन्ने सूत्र छ, तर यसमा त्यो गेत भनेको भविष्यको कुरा हुँदैन। यसमा चाहिँ के हुन्छ त? मोरुगेस्सयो भनेर भन्छ। मोरुगेस्सयो भन्यो भने यसमा थाहा हुने छैन भन्ने कुरा होइन कि अह मैले बुझिनँ, जानिनँ, थाहा छैन भन्ने अर्थ लाग्छ है त। यसमा चाहिँ जानिनँ, मैले तपाईले बुझ्नुभयो जान्नुभयो भन्दाखेरि अह मैले जानिनँ, मोरुगेस्सयो भनेर यसरी जानिनँ भनेर यसमा अर्थ लाग्ने गर्छ। मात्ता, मात्ता भन्यो भने मिल्नु, कुनै पनि कुरा मिल्नु, ठिक हुनु, ठिक हुनु, मिल्नु अथवा ठिक हुनु मात्ता भनेर हुने भयो। र यहीबाट मान्नु नुन थपिएर मान्नुन भन्यो भने के हो त? मिल्ने, जस्तै मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ नि, हो त्यस्तो मिल्ने भन्ने हुने भयो। मिल्ने, मान्नुन भन्यो भने मिल्ने। त्यसै गरी भयो मानी थुसेयो भन्यो भने के हो त? धेरै खानुहोस् भनेर भन्नु पर्यो। त्यसै गरी फोदा, फोदा है, फोदा, फोदा भनेको के हो त? हेर्नु, हेर्नु, फोदा हेर्नुबाट यसैमा सेयो लगाएर फोसेयो, हेर्नु होस् हुने भयो, हेर्नु होस्, फोसेयो भन्यो भने हेर्नुहोस्। फाक, फाक भनेर भन्छ। फाक भनेको के हो त? बाहिर, बाहिरलाई फाक भनेर भन्ने भयो। जस्तो आन भन्यो भने भित्र हुन्थ्यो, यसरी आन भन्यो भने भित्र हुन्थ्यो भने फाक भन्यो भने के भयो त? बाहिर हुने भयो। फाप्पुदा भनेको एकदम बिजी हुनु, व्यस्त हुनु, व्यस्त हुनु, फाप्पुदा व्यस्त हुनुलाई फाप्पुदा व्यस्त हुनु। यहीबाट इन्फर्मलमा फाप्पायो, ऊ हटेर यहाँ आ भएको हुनाले आयो लायो फाप्पायो, एकदम के छ त? व्यस्त छ अथवा व्यस्त छु, व्यस्त छ हुने भयो। अरू हो भने आफू हो भने व्यस्त छु भनेर अर्थ लाग्ने, व्यस्त छन्, व्यस्त छिन्, व्यस्त हुनुहुन्छ भन्ने कुरा। छिङ्गु भनेको साथी हो भने फानछिङ्गु भनेको सँगै पढ्ने सहपाठी, कक्षाको साथी, जसलाई के पनि भनिने भयो त? सँगै पढ्ने भनेपछि सहपाठी भनेर भनिन्छ। त्यसै गरी फोदो, फोदो भन्यो भने ग्रेप्स, अङ्गुर भइहाल्यो, अङ्गुर, फोदो अङ्गुर। र फोनेदा भन्छ, फोनेदा, फोनेदा भन्यो भने पठाउनु, पठाउनु, जस्तै फ्यन्जी फोनेदा, फ्यन्जी, फ्यन्जीरुल फोनेदा भन्यो भने चिठी पठाउनु, मुन्जारुल फोनेदा म्यासेज पठाउनु भनेर यसरी हुने भयो। त्यसै गरी फाछिम भनेको झुन्डिएर आउने व्यञ्जन वर्ण, पुच्छ्रे वर्ण भनेर भन्न सकियो। झुन्डिएर आउने कुन वर्ण त? व्यञ्जन वर्ण, व्यञ्जन वर्ण, जसलाई फाछिम भनेर भनिन्छ र फाछिमको उच्चारण जहिले पनि आधा हुन्छ भनेर भनेको हो। त्यसै गरी फुरी, फुरी, फुरी भनेको के? फुरी, फुरी भन्यो भने चराको गुण है, चराको गुणलाई के भनिन्छ त? फुरी भनेर भनिन्छ, चराको गुण है, चराको गुणलाई फुरी भनेर भनिन्छ। त्यसै गरी पुरी, पुरी भनेको त के हो त? जरा, जरा कुनै रुख बिरुवाहरूको जरा हो भने पुरी भनिन्छ। फोलफेन भन्यो भने के हो त? डट पेन अथवा पेन, फोलफेन भनेर डट पेन भइहाल्यो, पेन। त्यसै गरी फ्यल भनेर भन्छ, फ्यल है, फ्यल, फ्यल भनेको के हो त? एउटा प्रकार भनेर भन्ने किसिमको पनि हुन्छ, एउटा तारा भन्ने पनि हुन्छ। फ्यल भन्यो भने तारा, आकाशको तारालाई पनि के भनिन्छ? फ्यल भनेर भन्ने भयो। त्यसै गरी फाङ्गाब्दा, गको लगत्तै अथवा नको लगत्तै ग, गको लगत्तै न छ भने उच्चारण ङ हुन्छ भनेको हो। फाङ्गाब्दा भनेको के हो त? धन्यवादी हुनु, धन्यवादी हुनु भनेको फाङ्गाब्दा हो।
र यहीबाट बनिदा सुम्निदा लाएर सुम्निदा फङ्गप सुम्निदा भनेर भन्छ। फङ्गप सुम्निदा है, फङ्गप सुम्निदा भनेको के हो त? एकदम भेटेर खुसी लाग्नु क्या, भेटेर खुसी लाग्नु, भेटेर खुसी लाग्नु। फङ्गप्ता भन्यो भने त धन्यवादी, धन्यवादी हुनु जस्तो पनि हुन्छ, भेटेर खुसी लाग्नु भन्ने पनि फानगाप सुम्निदा। यो फानगाप्ता खुसी हुनु जस्तो पनि हुने भयो, खुसी हुनु, खुसी हुनु भनेर पनि भन्न सकियो। खुसी हुनुबाट फाङ्गाप सुम्निदा मान्नस फाङ्गाप सुम्निदा भन्यो भने अझ भेटेर खुसी हुनु भन्ने कुरा हो। सान, सान भनेको के हो त? पहाड भइहाल्यो। साझा, साझा भनेको के हो? सिंह, जङ्गलमा हुने सिंहलाई चाहिँ साझा भनेर भनिने भइयो। त्यसै गरी सादा, सादा भनेको के हो त? किन्नु, सामानहरू किन्नु। सादाबाट यो दा हटेर यो लायो भने इन्फर्मलमा सायो भन्यो भने किन्छु अथवा किन्छ अथवा किन्छन्, किन्छिन्, किन्नुहुन्छ हुने भयो भने सदा भन्यो भने उभिनु, उभिनु, सदा भन्यो भने स्ट्यान्ड बाई, उभिनु। त्यहीबाट दा हटाएर यो सयो भन्यो भने उभिन्छु, उभिन्छु अथवा उभिन्छ, उभिन्छन्, उभिन्छिन्, उभिनुहुन्छ भन्ने हुने भयो। साझा, फेरि डबल आयो यो साझा भनेको सिंह। सेउ भन्यो भने के हो त? झिङ्गे माछा, झिङ्गे माछा है, झिङ्गे माछालाई सेउ।